ल साथीहरू एकछिन बसौँ यहाँ। ओहो लत्र्यान भएर रहेछ नि त। गाउँघरमा त यस्तै छ साथीहरू, एकदम पानी पर्ला आहा, कति राम्रो कति राम्रो, पुरै भिजेर खत्तम भएका छ। ल साथीहरू, नयाँ ब्लगको साथ नयाँ दिनको सुरुवात र नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्छु। आज म चाहिँ गाउँतिर जान लागेको छु। आज धान सान हेर्नु पर्यो के कस्तो भयो, पानीहरू यताउता सबै आज के के हुन्छ हेर्नु होला। अब जान लागेको छु म। ल साथी हो, लाग्यो फेरि अगाडितिर टक्क गइरहेको अवस्था एकदमै टक्क यस्तो हुनु पऱ्यो कि साथ दिने जीवन साथी। ल यतादेखि फेरि मेरो यता हो गन्तव्य। ल साथीहरू एकछिन बसौँ यहाँ, एकदमै राम्रो दृश्य। हामी आउने बेला कस्तो थियो, यहाँ कस्तो फुला लागेको छ ट्याक्क, कस्तो राम्रो भएको छ कि यहाँ। आहा, म चाहिँ यहाँ छु साथीहरू, एकदमै रमाइलो छ यार गाउँघरको दृश्य एकदमै राम्रो छ। यतातिर लोकेसन सब। अब हाम्रो के भइरहेछ पो, अब टक्क हिँड्ने हो, बाइक त्यहाँ राखेको छु, म चाहिँ यतादेखि आएँ। ल साथीहरू आइपुग्यो गाउँतिर पनि। अब के के हुन्छ यहाँ चाहिँ अलि त सब्जीहरू ल्याइदिएको थिएँ फुपूहरूलाई। जाम त अब फुपूहरूको घर यही हो, पहिला पनि हेरिरहनु भएको छ। जाम त के के हुन्छ अब ट्याक्क यसलाई अड्डाइदिउँ बाइकलाई, त्यहाँबाट के के हुन्छ त अब अगाडि अगाडि हेर्दै जानु। ल साथीहरू एकदमै फुपूको घरतिर पनि आइएको, यस्तो रमाइलो भएको छ यतातिर। ओहो हो हो, हरियो एकदमै कस्तो राम्रो भएको छ धानहरू। कुलामा पानी टनाटन छ, पानीको केही कमी कमजोरी छैन, यस्तो छ गाउँघर। ओहो हो, हाम्रो फेरि गाउँघरको खसी। आहा, के छ के छ खसीहरू? खसी हुन् कि बोका हुन् यार? हाँ फुपू, ए फुपू, खसी हुन् कि के हुन् नि? तिनटै बोके हुन्? ओहो लत्र्यान भएर रहेछ नि त। कसका हुन् नि?
त्यसको बाख्रो बाबु।
ऊ त्यो बाख्राको हेरिरहनुहुन्छ फुपूले एक्लै एक्लै गाँठे।
करेलो र भिन्डी पकाउने कि भन्छु अनि त्यो
गाउँघरमा त यस्तै छ साथीहरू, एकदमै टक्क।
अब भिडियो बनाउन।
बाबुले खाइरहेछ यहाँ, अँध्यारो भएर केही देखिएको छैन गाँठे। साथीहरू के छ त यार, खेतमा पानी भस्मै छ कि यार, पानी पानी छ यता त। सो
धान रोप्या जस्तो भिडियो गरला।
हाँ
तिमीहरूको धान अस्ति भर्खर प्यालो थियो, अहिले पानी
ओहो हो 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 हो, पानी त टम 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 टम।
है सर।
हाम्रो खेतीपाती यस्तो छ हजुर।
तिन उता हेर्नु त्यो आँखाबाट।
ओहो हेर्नु साथीहरू एकदमै राम्रो रहेछ। म त कस्तो छ भनेर यसो हेर्न गइजाम भनेर आया त एकदम गजब रहेछ, पानी टमटम छ,
बाँचे थिएन नि यो धान रोप्दाखेरि। अहिले त पानी सस्तो।
एकदमै गजब भएर रहेछ यतातिर धानहरू, एकदम गजब, एक नम्बर रमाइलो छ यार यतातिर।
धान रोप्दाखेरि यस्तै गर्ने, हाल्यो भने धान रोप्दाखेरि कस्तो गर्छ?
हाँ भिडियो त बनाउनु पर्यो है नानी, भिडियो नबनाएर हुन्छ र? भिडियो त बनाउनु पर्यो।
कहाँ पानी आइल?
पानी पर्ला यार साथीहरू।
अब यहीँ बस्ने अब।
अब जाम त यार यतातिर पुरै पानी पानी छ। मेरो अवस्था चाहिँ यस्तो छ साथीहरू, के गर्ने। लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला, साथीहरूलाई भन्न पर्दैन। यहाँ यार यस्तो छ कि यार पानी पानी कस्तरी यार, जुत्ता लगाएर बिजोग आएछु यार। ठिकै रहेछ धान पनि, म त अलि त केही भएको छ कि भनेर आएको थिएँ।
पानी आइरहेको छ
आहा साथीहरू एकदमै कस्तो यहाँ हाम्रो यस्तो पानी आइरहेको छ कि कल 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 कल। आहा कति राम्रो हो, कति राम्रो।
मार्नु।
आहा यस्तो अवस्था भइयो यार, पुरै कुरो लाएर हैरान यार, पर गएको थिएँ, पानी परेर बाहिर पुरै भिजेको छु कि म त। मेरो अवस्था चाहिँ यस्तो छ, पुरै भिजेर खत्तम भए गएको थिएँ। फुपूसित पर घाँस काट्ने ठाउँतिर गएको थिएँ, यसो घुमौँला भनेर, पानी आएर बाहिर अवस्था छ कि गाह्रो भयो, भिज्यो। अब घरतिर लाग्ने हो साथी हो। यस्तै थियो आजको ब्लगहरू। ल साथीहरू, अब निस्किने बेला भयो, अब घरतिर लाग्नु पर्यो। अब यसो आज यस्तो अवस्था भयो यार, यहाँ पानी हेर त, पानी पानी छ बाइकमा यस्तो। अब घरतिर लाग्नु पर्यो साथीहरू। आजको दिन यस्तै बिग्यो, अघि नै पानी परेर सब भिजाएर यार। ल साथीहरू, अब चाहिँ निस्किने। आजको ब्लग यति नै थियो साथीहरू। लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।